जोडिँदै हुनुहुन्छ सबैजनालाई नमस्ते। Manish Kharel hello sir, hello. Ayush Ghimire दाई भन्नुभएको छ हेलो भाइ। मनिष म पनि एक्टिङ गर्न मन छ भन्दै हुनुहुन्छ। सफल हेलो भन्दै हुनुहुन्छ। नमस्ते मिलन, हेलो दाई नमस्ते, गुड नाइट। है अहिले गुड नाइट हुँदैन हौ। यहाँ विनोद सर हाम्रो चाहिँ यहाँ भिडियोमा यहाँ मलाई इन्भाइट गर्दै हुनुहुन्छ। विनोद सर हेर्दै हुनुहुन्छ। नमस्ते बल्छीजी भन्दै हुनुहुन्छ। यहाँ म विनोद सरको बारेमा मेरो चाहिँ भइसकेको छ विदेशको टुरहरू लगभग पुग्न पुग 15वटा देशहरू घुमियो होला यो कलाकार। र यसमा चाहिँ सबैभन्दा पहिलोचोटि मलाई चाहिँ विदेशको यात्रा गराउनु हुने Binod Shrestha Kranti sir, thank you so much. यो तपाईँको गुण म बिर्सिने छैन। म चाहिँ अलिकति कसैले गुण लायो भने त्यसलाई चाहिँ साँच्चीकै सम्झिरहने खाले नै मान्छे हो र मैले जहाँ पनि भन्ने गर्छु। मेरो पहिलो विदेश यात्रा थियो दुबई, जहाँ चाहिँ दुबईको अल्यानमा शान्तिश्री बहिनी, प्रकाश कटुवाल सर, म लगायतको हाम्रो एउटा टोली थियौँ। अत्यन्तै रमाइलो भएको थियो। त्यहाँ विमल सरहरू धेरैजना हुनुहुन्छ, मैले सबैहरूको टोलीले हामीलाई लैजानु भएको थियो। Thank you so much Binod sir, तपाईँले त्यो विदेशको यात्रा गराइदिनु भयो। मेरो लगभग धेरैवटा देश पुगेर आएँ मैले, धेरै देशहरू घुम्ने मौका पाएँ, त्यसको लागि एकदमै आभारी छु हजुरप्रति। भट्ट निर्मल भने hi Balchhi sir, good evening. हो हेलो गुड इभिनिङ है। सुन्दर भाइ हेर्दै हुनुहुन्छ, सुन्दर भाइको फेरि आ दिइरहेको हुन्छ सुन्दर भाइले चाहिँ बेला बेलामा होइन, मिठो तरिकाले दिइरहेको हुन्छ। र आज धेरै दिनपछि चाहिँ म दसैँ आइसकेपछि चाहिँ दसैँ भनेपछि एकदमै चहलपहल हुने हुन्थ्यो होइन, तर यसपालि अलिकति कोभिडले गर्दाखेरि छैन होइन। अब हामी सबैको व्यापार बिजनेस एकदमै झ्वाम भइरहेको छ, त्यस कारणले गर्दा हामी आर्थिक हिसाबले अलिकति कमजोर छौँ संसारभरिकै मान्छेहरू है, हामी मात्रै होइन। त्यस कारणले गर्दा स्थिति त्यस्तै त्यस्तै छ। म चाहिँ यतिखेर चाहिँ फुटसलमा छु र फुटसलमा केही साथीहरू चाहिँ गेम हान्दै हुनुहुन्छ, म तपाईँहरूलाई थोरै देखाउने छु है। यहाँ खेल्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि बल्छी धुर्वे फुटसलमा welcome छ, सबैजना आइदिनु होला। फुटसल ओपन नै छ र कोरोनाबाट बच भएको चाहिँ नि गेम पनि हो, स्वस्थ पनि हुनुपर्छ। र तपाईँहरूले एउटा बाइक देखिरहनु भएको छ, यामाहा बाइक, र जसले चाहिँ मलाई चाहिँ बोर्ड राखेर सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you so much Yamaha बाइकलाई। र जसको चाहिँ मार्केटिङ म्यानेजर हुनुहुन्छ प्रकाश दाई, त्यस्तै गरी शङ्करजी, यो मायाको लागि thank you so much. यहाँ धेरैवटा बोर्ड देखिरहेको छु मैले, Navodit college, Euro Kids, Manaslu, MRM। र मैले यहाँ चाहिँ अब एकछिन तपाईँहरूलाई आइया, अब आज चाहिँ म तपाईँहरूलाई एकदमै
कहाँ चाहिँ यहीँ हुनुभएको त्यो फेसबुकमा भिडियो कल गरिरहनु भएको।
म एकैछिन नाम पढ्छु है, एकैछिन। फिक्का जीवन, हेलो बल्छी सर, दिलीप केसी।
हो।
र अहिले चाहिँ कोभिड एकदमै बढिरहेको छ नेपालमा, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ लगभग तपाईँको आज मात्रै एकदमै 3000 ओभर कोरोनाको चाहिँ बिरामी देखिएको छ।
कोरोना त लकडाउनै डर लागेरै होइन।
त्यस कारणले सचेत बनौँ। र त्यो सँगसँगै हामी चाहिँ मैले धेरैपल्ट भनिसकेको छु कोरोनाको विषयमा। अब फेरि तपाईँहरूले चाहिँ त एउटा कलाकार जस्तो मान्छे यसरी चाहिँ कोरोनाको बारेमा अफवाह फैलाउने भन्ने पनि हुनसक्छ।
विषयमा डर लागेर।
तर म एउटा तपाईँहरूलाई एउटा घटना सुनाउँछु। मैले जहिले पनि भनिरहेको छु, कोरोनाबाट चाहिँ हामी एकदम डराएर होइन है, डराएर होइन, यसबाट सचेत त हुनै पर्यो भन्ने लाग्छ मलाई।
27 हजार पुग्यो 27।
र आजभन्दा 2 हप्ता अगाडिको एउटा कुरा, मेरो दिदीको छोरा चाहिँ नर्मल मान्छे, ऊ चाहिँ होइन, ऊ सोह्रखुट्टेमा एक्सिडेन्ट भयो बाइकमा, उसको खुट्टा भाँचियो र हामी चाहिँ यहाँबाट चाहिँ टिचिङमा गइयो।
रातो चामल पकाएर।
त्यहाँ लिएर गएपछि उसलाई चाहिँ एक्सरे गर्नेदेखि लिएर यावत कामहरू गरियो होइन।
अँ, त्यो पनि भिजाएर रातेर ट्याक्क खाएको आज।
त्यसपछि त्यहाँ चाहिँ के हुँदो रहेछ भने सबैभन्दा पहिला हस्पिटलमा चाहिँ अहिले कोरोनाको टेस्ट हुँदो रहेछ होइन। त्यसपछि भान्जालाई चाहिँ कोरोना टेस्ट गर्नुपर्छ, त्यसपछि मात्रै PCR test गरेपछि मात्रै तपाईँको चाहिँ नि अनि मात्रै अरू काम हुन्छ, अपरेसनको कुराहरू, सर्जरीको कुराहरू के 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 हुन्छ नि त्यो भन्ने कुरा भएपछि PCR test भयो।
मौसम चेन्ज हुने बेला छ, अलिअलि बिरामी त भइहाल्छ भनेको। परेन, उलनको लुगा लगाएर हिँड्नु थालिसकेँ म।
PCR test भएपछि भोलिपल्ट रिपोर्ट आयो, पोजिटिभ आयो। हेर्नुहोस् है, मेरो भान्जाको है, मैले मेरो दाइले हामी आफैले समातेर भान्जालाई एक्सरे गराउनु राख्यौँ, यताउता गराउनु राख्यौँ होइन। र त्यसपछि भिनाजुलाई एकदमै डाउट भयो। डाउट के भयो भन्दा हिजोसम्म छोरो त्यत्तिकै हिँडिरहेको मान्छे कसरी पोजिटिभ हुन्छ भनेपछि फेरि भोलिपल्ट भिनाजुले फेरि भान्जाको चाहिँ टेस्ट गराउन लाउनु भयो, फेरि भन्दाखेरि फेरि नेगेटिभ आयो। हेर्नुहोस् है, पर्सिपल्ट फेरि नेगेटिभ आयो। त्यस कारणले गर्दाखेरि कता कता यो अब मैले आफैले आफ्नै आँखाले देखेको, अरूले भनेको पनि होइन, यो देखेको कारणले गर्दा पनि मलाई चाहिँ एकदम सेल्फ कन्फिडेन्स चाहिँ एकदमै छ। भोलि कोरोना लगाइहाल्यो भने पनि म मर्दिनँ भन्ने मलाई एकदमै कन्फिडेन्स छ। त्यस कारणले गर्दाखेरि किन पनि कन्फिडेन्ट हुनुपर्छ भन्दाखेरि संसारमा धेरै मान्छेलाई कोरोना लागेर धेरै मान्छे बिसो भएर गइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी पहिलो कुरो चाहिँ कन्फिडेन्स साथ चाहिँ हामीलाई केही हुँदैन भन्ने एउटा चाहिँ मनमा राखौँ। त्यो भयो भने पक्कै पनि कोरोनाबाट बचिन्छ जस्तो लाग्छ मलाई। र नेपालमा पनि 25,000 सङ्क्रमित भएपछि फेरि पनि कोरोनाको चाहिँ लकडाउन गर्ने सरकारले भन्ने यस्तै यस्तै हल्लाहरू यो प्रुफ त होइन, तर पनि यस्तो कुराहरू सुनिरहेका छौँ होइन। अब हुन त लकडाउन मात्रै यसको उपाय होइन जस्तो लाग्छ। कमेन्टमा लेख्न सक्नुहुन्छ तपाईँहरू, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। के लाग्छ तपाईँहरूलाई चाहिँ कोरोनाबाट बच्नलाई साँच्चीकै के लकडाउन नै गर्नुपर्छ या त अरू कुनै उपाय पनि हुन्छ, के लाग्छ हजुरहरूलाई? लेख्न सक्नुहुनेछ तपाईँहरू। र हल्का रमाइलो आइरहेको छ, तपाईँहरूले एकदमै मन पराइदिइरहनु भएको छ। मैले एकैछिन अब नामहरू पढ्नेछु है। फिक्का जीवन हेलो सर भन्दै हुनुहुन्छ। दिलीप केसी दाई, कृष्ण खड्का हेलो, बल्छी दाई के छ खबर? हुन एकदम ठिक छ, बसी बसाइ चलिरहेको छ। इसिका राई माछाको कान नमस्ते है, नमस्ते हजुर नमस्ते। त्यसपछि यमनाथ रिमाल हुनुहुन्छ, हेलो दाजु हेलो नमस्ते। सोमाई के छ खबर सर, एक्टिङ दामी हस्, thank you so much. हजुरहरूको मायाले गर्दा हामी चाहिँ बाँचिरहेका छौँ। के नाम हो जीई पनि एकदम उल्टो छ, जित लामा होला समथिङ। हेलो बल्छीजी भन्दै हुनुहुन्छ। इलाम रमाइलो हेलो भन्नुभएको छ, हेलो। सुरज लेप्चा हेलो दाई यार नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते। इमान्दार केटो गिरी, ल हामी सबैजना नेपाली इमान्दार नै छौँ जस्तो लाग्छ। लक्ष्मण के हो भन्तावा, के हो भन्तावा नै हो यो। हेलो सर नमस्कार, खाना खानुभयो भने छैन सर, म यतिखेर फुटसलमै छु, अब एकछिनपछि म चाहिँ फुटसलबाट घर जानेछु, त्यसपछि खानापिनाको कार्यक्रम हुन्छ। तपाईँहरू पनि एकदम स्वस्थ खानुहोला, स्वस्थ खानुहोला। र मैले एउटा तपाईँहरूसँग एउटा कुरा गर्न चाहेँ। अब कमेन्टमा चाहिँ हजुरहरूले अब लकडाउन नेपालमा पनि धेरै कोरोनाहरू सङ्क्रमित देखिरहेको छ, हजुरहरूलाई के लाग्छ लकडाउन गर्दा उचित हो या त्योभन्दा अरू कुनै विकल्प खोज्नुपर्छ, के लाग्छ हजुरहरूलाई? यहाँ कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूले।
विवेक हुनुहुन्छ, के छ हौ दाजु भनेर, ठिक छ। गणेशजी हुनुहुन्छ, हो बोल्ছি मेरो खोलाको माछा फिर्ता गर छिटो, हिजो माछा मार्न गएको एउटा नि भेटिएन। ए मैले ल्याएको छैन हौ गणेशजी, त्यो आफै गयो होला क्या, पहिला गयो होला माछाहरू। त्यसपछि यहाँ हुनुहुन्छ विनिता बस्नेत, हाम्रो बहिनी मलाई हेर्दै हुनुहुन्छ। हेलो नानी कहाँ छेउ? सकिना काप्री हाम्रो बहिनी यताबाट नजिकैबाट हेर्दै हुनुहुन्छ। सूर्य थापा हाई बल्छी सर, भारतबाट हेर्दैछु भन्नुभएको छ। भारतमा पनि एकदमै धेरै कोरोना लागिरहेको छ, तपाईँहरू पनि एकदम जोगेर बस्नुहोला। म पनि विवेक, म पनि हजुरले बोलाउनु भएको यहाँ एकदम फास्ट फास्ट गइरहेको छ। माया देवकोटा सही कुरो दाजु भन्नुभयो। Sumbahadur BC hello bro, hello नमस्ते दाइ, हल्का रमाइलो कहिले हेर्न पाइन्छ? अब 47 भाग आयो जस्तो लाग्छ है। अब हल्का रमाइलो चाहिँ छिटै हेर्न पाइन्छ। र यो बल्छी धुर्वे यो पेज हो मेरो, यसलाई चाहिँ सबैजनाले लाइक गरिदिनु होला। यसपछि म यहाँ चाहिँ भिडियोहरू बिस्तारै हाल्नेछु तपाईँहरूको लागि। Pantharaj Asim is watching, Vivek Gurung जे होस्, चेतनशील आर्टिस्ट हो तपाईँ। होइन, अब यो चेतनशील भन्दा नि कोसिस गर्ने हो होइन, कति कामहरू गर्दा गर्दै नि मिस्टेक हुनसक्छ। एकदम हामी सरल तरिकाले जिउँ जिन्दगी। नेपालमा जस्तो मलाई एकदम दुःख लागेको कुराहरू पनि छ। हामी चाहिँ नेपाल होइन, हाम्रो चाहिँ प्राकृतिक हिसाबले हामी अत्यन्तै सम्पन्न छौँ, अत्यन्तै सम्पन्न छौँ। र हाम्रो ठमेल एक हिसाबले टुरिज्म भनौँ न, र नेपालै टुरिज्म एरिया हो, तैपनि ठमेलमा चाहिँ धेरै व्यवसाय गर्ने साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको अवस्था अहिले एकदमै गाह्रो भयो। विषयमा नै सरकारले अलिकति केही कदम चाहिँ चालिनुपर्छ जस्तो लाग्छ। जतिखेर लकडाउन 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 भन्दा नयाँ विकल्पबाट जानुपर्छ। र हामीमा एउटा कुरा चाहिँ अलिकति नपुगेको चाहिँ सुरुदेखि नै के थियो भन्दाखेरि भित्र चाहिँ एकदमै लकडाउन गर्ने, हामी एकदम बाँधेर राख्ने, तर बाहिरी हिसाबमा चाहिँ जस्तो तपाईँको इन्डियाबाट आउने कुराहरू, अर्को जिल्लाबाट अर्को जिल्ला जाने कुराहरू चाहिँ एकदमै खुकुलो बनाउने, त्यसलाई चाहिँ हामीले राम्रोसँग निगरानीमा राखेनौँ। त्यस कारणले गर्दा पनि कोरोना एकदमै बढिरहेको हो। र यति भन्दा भन्दै पनि कोरोनाबाट डराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। मेरो आफ्नो पर्सनल भ्यू हो, फेरि हजुरहरूलाई आफ्नो तरिकाले होइन कोरोनाबाट एकदम डराउनुपर्छ, एकदम बस्नुपर्छ, टाढा बस्नुपर्छ भन्ने पनि लाग्ला होइन, त्यो आफ्नो हो। र मेरो आफ्नो हजुरहरूलाई अनुभव सुनाउँदा चाहिँ लगभग यो 7 महिना भनौँ न, चैतदेखिको यता चाहिँ म 7 महिना घरबाट बाहिर हिँडेँ, काममा बसेँ। जब म घरमा बस्थेँ जतिखेर पनि फोन हेर्दा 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 चाहिँ एकदमै ह्याङ हुन्थ्यो होइन, यता कोरोना उता कोरोना यता कोरोना, त्यस कारणले गर्दा पनि झन् धेरै स्ट्रेस हुने यताउता। त्यस कारणले गर्दाखेरि मैले चाहिँ काममा फर्किएर अब काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म त्यसरी चाहिँ अहिलेसम्म चाहिँ म स्वस्थ नै छु र हजुरहरूलाई पनि कामना गर्दछु सबैजना स्वस्थ हुनुहोला। दसैँ आइरहेको छ, सरकारले चाहिँ अब भ्याली बाहिर नजाने, एक जिल्लाबाट अर्को जिल्ला भन्ने कुरा छ, सकेसम्म सरकारको कुरा पनि मान्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि हामी एकदमै खानपिनमा एकदमै ध्यान दिउँ। हुन त पहिलाको भन्दा हामीलाई रुगाखोकी एकदमै कम लागिरहेको छ होइन, किन भन्दाखेरि हामी सचेत भइरहेका छौँ, मास्क लाउँछौँ धुलोमा जाँदाखेरि, बेला बेलामा हामी जस्तो दिनमा एक दुईपल्ट साबुन पानीले हात धुन्थ्यौँ भने धेरैपल्ट अहिले धुने गरेका छौँ। त्यस कारणले पनि एकदमै राम्रो भइरहेको छ। यस्ता हामीलाई कोरोनाले धेरै कुराहरू सिकाएको छ। जस्तो हामीमा कति मान्छेहरूमा अलिकति अहमता पनि थिए होइन, त्यो कुराहरूलाई पनि एक हिसाबले कोरोनाले फेरि ठाउँमा पनि ल्याइदिएको छ। यस कारणले गर्दाखेरि हामी एकदम सचेत भएर एकदमै सरल जिन्दगी जिउँ, स्वस्थ बनाऊँ, खेल खेलौँ। खेल खेल्नको लागि काठमाडौँबाट धेरैवटा यस्ता खेल सेन्टरहरू छन्, त्यसमा चाहिँ एउटा चाहिँ हो बल्छी धुर्वे फुटसल। तपाईँहरूलाई त्यहाँ चाहिँ म स्वागत गर्न चाहन्छु। यो चाहिँ वनस्थली बालाजुबाट केही यतापट्टि वनस्थलीबाट 1 किलोमिटरभित्र खरिबोट भन्ने ठाउँमा बल्छी धुर्वे फुटसल तपाईँहरूको लागि सदा सधैँ बिहान 6 बजे 5:30 बजेदेखि बेलुकी 9:30 बजेसम्म ओपन छ तपाईँहरूको लागि। Welcome छ तपाईँहरूलाई, सबैजना आइदिनु होला, एकपल्ट भिजिट गरिदिनु होला। यो फुटसलको बारेमा मैले भने र फुटसलमा मैले किन बोलाइरहेको छु भन्दाखेरि गेम खेल्नु, 1-2 घन्टा कुद्नु, आफूलाई स्वस्थ बनाउनु भनेको फेरि कोरोनालाई जित्नु पनि हो है। र त्यस कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई आग्रह गरिरहेको छु। अब एकैछिन फेरि म केही कमेन्टहरू पढ्ने छु। राणा लोक, राणा लोक, माछाको नाइके दर्शन, नमस्ते हजुर। गोविन्दजी बल्छी ध्रुवे भन्दै हुनुहुन्छ, हेलो नमस्ते। BL Nepal, I am from Sikkim भन्नुभएको छ। हेलो नमस्ते सबैजना सिक्किममा हुनुहुनेलाई पनि सबैजनालाई नमस्ते। त्यसपछि तेन्जिङ हुनुहुन्छ शेर्पा, लकडाउन is not necessary भन्नुभएको छ। म पनि त्यही भन्दैछु, लकडाउन मात्रै यसको उपाय होइन भन्दैछु। त्यस कारणले गर्दाखेरि म थोरै कुरा गर्दैछु, किन भन्दाखेरि आर्थिक हिसाबमा मान्छेलाई एकदमै ठुलो भार भइरहेको छ। मैले देखिरहेको छु, मैले धेरै मान्छेहरू भेट्दाखेरि ठुला ठुला व्यापारीहरू पनि अहिले एकदमै ब्याङ्कले पेल्ने, घरबेटीले पेल्ने होइन, व्यापार छैन, यसले गर्दा समस्या भइरहेको छ। सँगसँगै तपाईँको चाहिँ नि साना मान्छेहरू जो दैनिक काम गरेर खाने मान्छेहरू, बिहान काम गर्ने, बिहान दिउँसो काम गर्ने, दिनभरि काम गरेको पैसाले बेलुका फेरि भात खाने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि अत्यन्तै अत्यन्तै कष्टकर भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकारले केही न केही चालिनुपर्छ। हुन त सरकारले धेरै पैसा कोभिडको लागि चाहिँ खर्च गर्यो भन्ने सुनिन्छ, तर त्यस्तो फलदायी केही देख्दिनँ म चाहिँ। हजुरहरूलाई के लाग्छ? एचएच धामी भन्नुभएको छ, हिँडिहाल्यो मासतिर, यो हाम्रो यो कमेन्ट धेरै आइरहेको छ। प्युठानी बाजे बल्छी दादा के छ खबर? एकदम ठिक छ, ठिक छ, एकदम ठिक छ। विदुर खड्का हेलो बल्छीजी, हेलो। लोक सिङ्गर हेलो भन्नुभएको छ। हिमालजी हेलो दादा, my best hero भन्नुभएको छ। म हिरो होइन है हजुर, त्यसो नभन्नुहोस्, म हिरो होइन है, म बरु किरो टाइपको चाहिँ हो है। खुसाङ भुटानी भन्नुभएको छ, हाई हाई। यो के अक्षर आएन, मैले बुझ्दै बुझिनँ, यो अर्कै अक्षरमा लेख्नुभएको छ, कोरियाबाट भन्नुहोस्, त्यो कोरियन अक्षर होला। देव सर हुनुहुन्छ, हेलो, मेरो रिक्वेस्ट एक्सेप्ट गर्नु है भन्नुभएको छ। हुन्छ, म त्यहाँ रिक्वेस्ट पनि धेरैवटा रिक्वेस्ट आइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि अब कति रिक्वेस्टहरू चाहिँ हाई हुँदैन, तैपनि म हेर्नेछु, गर्नेछु है। भएसम्म सबैजनासँग बोल्ने, कमेन्टमा पनि बोल्ने कोसिस गर्नेछु, तर सबै कति सम्भव हुँदैन होइन। तपाईँहरूसँग तपाईँहरूको माया। राईको छोरो म भन्नुभएको छ, नमस्कार दाई, म दुबईबाट हेर्दैछु, तपाईँहरू पनि एकदम राम्रोसँग बस्नु होला, नमस्ते। त्यतातिर के छ दुबईतिर कोरोनाको अवस्था? गोपालजी हुनुहुन्छ, हाई दाजु हुनुहुन्छ, हेलो नमस्ते। लक्ष्मी अधिकारी हुनुहुन्छ, अब युएसए युएई भन्नुभएको छ, नमस्ते, युएईमा राम्रोसँग बस्नु होला। लाल भन्दै हुनुहुन्थ्यो, मिडिया प्रेमी भारत, एकदम फास्ट फास्ट आइरहेको अवस्था छ। यति बोलिसकेँ मैले र एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो लाइभलाई। अब म तपाईँहरूलाई केही समय गीत गाउन जाँदैछु, एकदमै रमाइलो रमाइलो गीतहरू। फेरि बल्छीले पुरा गीत सुनाइरहेको हुन्छ, यसका स्वर चाहिँ नभन्नु होला, म कोसिस गर्ने हो। मलाई चाहिँ म त्यस्तो गायक चाहिँ होइन, तर म्युजिकमा एकदमै धेरै इन्ट्रेस्ट छ। म यो जुन सिरियल यो कमेडी क्षेत्रमा आउनुभन्दा पहिला नै म चाहिँ ललित कला क्याम्पसमा सङ्गीत विषय पढ्थेँ र सँगसँगै त्यसपछि फेरि मैले चाहिँ त्यहाँ चाहिँ 11-12 आइए होइन, त्यहाँ पढेँ। त्यसपछि मैले फेरि सँगसँगै श्रद्धेय हाम्रो गुरु चन्दनलाल श्रेष्ठ उहाँसँग चाहिँ गान्धर्व सङ्गीत विद्यालय असनमा चाहिँ मैले चाहिँ केही वर्ष फेरि सङ्गीतको केही कोर्सहरू लिएको थिएँ मैले। र गान्धर्वको विषयमा भन्नुपर्दा नेपालको, मैले पढेर भनेको होइन कि नेपालको टप टप लेभलको सिङ्गरहरू लगभग 80% सिङ्गरले त्यहाँ चाहिँ म्युजिक सिक्नु भएको छ हाम्रो गुरुसँग। त्यस कारणले तपाईँहरूको पनि बालबच्चालाई कसैलाई हुन्छ नि सङ्गीतको राम्रो ज्ञान दिन चाहनुहुन्छ भने एकपल्ट चन्दन गुरुसँग पुऱ्याउनु भयो भने पक्कै पनि सङ्गीतको बारेमा धेरै नलेजहरू हुनेछ, राम्रो चिज सिक्न पाउनेछ जस्तो लाग्छ मलाई। भन्दै मेरो
धर्मपत्नी भन्ने।
बुढिया आइसक्नु भएको छ। हेलो, के भन्छौ तिमी? यहाँ धेरै मान्छे हामीसँग 357 जना जोडिसक्नु भएको छ। मैले धेरै कुरा गरेँ, के भन्छौ तिमी कोरोनाको विषयमा? फुटसल कसरी चलिरहेको छ थोरै सुनाउन।
हेलो, नमस्कार सबैजनामा, म करुणा खड्का श्रेष्ठ। ओके, हाम्रो छ बारेमा
थोरै डिस्टर्ब, बाहिरको गेम भइरहेछ, त्यस कारणले गर्दा ढोका लाउनु पर्ने अवस्था।
वेल कोरोनाको बारेमा अब भन्नु वेल भनेको ठिकै छ भनेको।
यो वेल भने चाहिँ के हो? इङ्ग्लिस दिइरहेको हुन्छ, मलाई नि गाह्रो छ क्या। बोल्दै जाऊ न।
कोरोनाको बारेमा त्यस्तो भन्ने भनेर अब भन्नुपर्ने त के छ र, हामीले बुझिराखेको छौँ कोरोना भनेको कस्तो रहेछ, कोभिड-19 कसरी लाग्दो रहेछ, कस्तो तरिकाले प्रिभेन्टिभ हुनुपर्छ, कसरी प्रिकसन युज गर्ने भन्ने कुरा। जस्तो तपाईँहरूले अहिले भन्न सक्नुहुन्छ, मास्क खोइ त फुटसलमा बसेको मान्छे पनि भन्न सक्नुहुन्छ। We do use mask, but
या
हामी सेफ छौँ मास्क नलगाएर।
उसको चाहिँ के हुन्छ भने बेला बेला इङ्ग्लिस दिइरहेको हुन्छ, त्यसपछि मैले पनि बेला बेला या ऊ चाहिँ दिइरहेको हुन्छु। मैले गीत सुनाउन जाँदैछु, मैले यहाँ उद्घोष गरिसकेँ, त्यस कारणले गर्दाखेरि म चाहिँ आज चाहिँ एउटा गीत सुनाउँछु। सुरुमा कुन गीत सुनाउँ होला? मलाई हाम्रो राज सिग्देल सरको एउटा गीत छ नि, ऊ जितेर गई या हारेर गई।
को भएको थियो र त्यस्तो तपाईँको लाइफमा?
होइन, त्यस्तो अब हेर्नुहोस् है, अब समस्या के छ भने मैले कुनै गीत एकदम सेन्टिमेन्टल त्यस्तो टाइपको मलाई छोडेर गयो भन्ने साथ उसले चाहिँ तपाईँलाई कहिले छोडेर गएको थियो भन्ने हुन्छ, त्यस्तो हुँदैन है। होइन साथीहरू, अब लेख्नुहोस् है तपाईँहरूले, त्यस्तो हुँदैन,
हुन्छ है, नभइकन गाउँदैन नि मान्छेले।
त्यस्तो हुँदैन केटी, त्यस्तो कहाँ हुन्छ, हावा कुरा नगर न।
भएको थियो कि भएको थिएन भन्नु न।
भयो भने अहिले किन नाम भन्नु भयो? यहाँ यस्तो छ, यहाँ धेरै मान्छेले हेर्दै हुनुहुन्छ, 400 जना लगभग यहाँ 363 जना जोडिरहनु भएको छ, 70 हुनुभएको चोटिमा। त्यस कारणले गर्दा सबै कुरा भनिहाल्नु हुँदैन है कनु। तिमी के भन्छौ? अब मेरो गीत सुन र गीतको बारेमा प्रतिक्रिया देऊ। यो चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गर्नुहोस् है। ओके, सुनाउँछु ल। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ओके। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा नि सा प नि सा ग। अलिअलि मिस्टेक हुनसक्छ। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई दिलमा बस्न बस्न, हिजो निम्ता दिई दिलमा बस्न, आज काँडे तारले बारेर बारेर गए।
बारेर
ऊ जितेर गए या हारेर गई, नतिजा आफैतिर पारेर गए। अझै सुनाउने मलाई
हुन्छ, म त रेडी छु जति नै सुन्न।
प्रीतको यसको अन्तरा हाम्रो राज सिग्देल सर एकदम राम्रो गाउनुहुन्छ। प्रीतको एउटा फुल थियो मेरो मनमा, यो चाहिँ अलिअलि दिएको। प्रीतको एउटा फुल थियो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, बाँच्दै त थिए घायल नै भए पनि। के हो
मलाई नै आउन।
यस्तै यस्तै थियो। म यहाँनिर बेला बेला म साँच्चीको त्यस कारणले गर्दाखेरि बेला बेला गएर त होइन एकदम अड्किने त छँदैछ, क्षमा प्रार्थी छु राज सर, मैले कहीँ गएर गल्ती गरेँ, क्षमा प्रार्थी छु।
सरी भन्नु के बिग्रेपछि।
र यो गीत चाहिँ सङ्गीत चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन है, राज सरले गाउनुभएको। ओके, यसपछि म कनुलाई एउटा गीत गाउन लाउँदैछु है।
अब
र है साँच्चै हो कनु, त्यस कारणले गर्दा मैले तिमी कुन गीत सुनाऊ भन्ने मलाई
आउनु पर्यो नि। अनि
एउटा तिमीले अस्ति नै एकपल्ट प्र्याक्टिस गरेको थियौ नि, हाम्रो चाहिँ स्वर्गीय नारायण गोपालज्यूको चाहिँ एउटा गीत थियो नि, अलिकति है थोरै।
हिमाल सरी
ल अब कनुले गीत गाउन जाँदैछ, कस्तो हुन्छ तपाईँहरू कमेन्ट गर्नु होला। यहाँ कमेन्ट एकदम धेरै छ, त्यस कारणले मैले सबै पढ्न सकेको छैन, एकदम क्षमा प्रार्थी छु। ओके, हिमाल सरी है, हिमाल सरी, हिमाल सरी म अग्लिरहेछु, समात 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 मलाई।
के रे गीत? बादल सरीमा पग्लिरहेछु, सम्हाल
सरी म पग्लिरहेछु, सम्हाल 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 मलाई।
सम्हाल
हिमाल सरी म अग्लिरहेछु, सम्हाल समात समात मलाई।
पग्लिरहे, मलाई
बादल सरी म अग्लिरहेछु, सम्हाल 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 मलाई।
पग्लिरहे, सम्हाल सम्हाल मलाई। Thank you.
यति हो तिमीलाई आउने?
योभन्दा अगाडि त आउनु,
ए मलाई नि आउँदैन।
अर्को नि मनपर्छ मलाई। अर्को
कुन गीत?
हेर न हेर कान्छा डाँडैलाई फुलले ढाक्यो, पन टिपेर एउटा।
डाँडैलाई फुलले ढाक्यो टिपन टिपेर। एकछिन है बहिनी, ल ए सरी है बहिनी, तपाईँलाई हामी काठमाडौँ लान सक्दैनौँ। तपाईँको त्यो स्वरमा अलिकति हेर न भन्दाखेरि हेर भन्नु पऱ्यो नि त, त्यत्तिकै मुखले मात्रै हेर भयो क्या। अलिअलि दिएको मैले कमेन्ट गरेको।
त्यो होइन, लगाउनु
हेर न, Okay start.
पहिला मैले होला। हेर न हेर कान्छा डाँडैलाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न हो।
टिपन
सरी।
हुन्छ लौ हुन्छ कान्छी, त्यही फुलमा टिपिदिउँला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न हो।
फुलेको फुल झैँ तर एक फेर हाँसिदेऊ न है।
हेर न हेर कान्छा डाँडैलाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न हो।
हुन्छ
ल हुन्छ कान्छा त्यही फुलमा टिपिदिउँला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न हो, हाँसिदेऊ न।
टिपिदेऊला फुलेको तर एक देऊ न, हाँसिदेऊ न, एकछिन हाँस न त।
ल मलाई अर्को गीत एकदम लोकगीत गाउन मन लाग्यो।
हो,
हाम्रो अस्ति एउटा गीत आयो होइन, मलाई एकदम मनपर्ने गीत के अरे एउटा कुन गीत थियो भन्दाखेरि तिम्रो चाहिँ यहाँ एउटा फोन आयो, मैले काटेँ।
देउरालीमा दस
नारायण रायमाझी दाईको के
रामदीप होइन।
होइन, अर्को रामदी पुल सम्बन्धीकै गीत हो, रामदी पुलकै गीत हो है। बाँचे त होला भेट मरे यतिकै,
तरने बित्तिकै बाँचे त होला भेट मरे त्यतिकै, त्यही त हो नि।
होइन अर्को गीत हो।
कुन त्यो त होइन।
रामदी पुल वाला गीत क्या, हाम्रो कल्पना बहिनीसँग गाउनुभएको।
रामदीप तर्नी
ए बल्ल आयो, सुन्नै पर्यो। हे यसपालिलाई यस्तै भो सानी
यस्तै भो सानी मन त थियो लाहुरैलाई
मन त मेरो लाहुरै लैजानी रामदी पुतर्नी।
अनि म गाउने हो।
बाँचे त होला भेट मरे के गर्ने, बाँचे त होला भेट मरे के गर्ने।
बाँचे त होला के हे गामले भन्छन् यही के नहाँस्नु न प्लिज, के केटी जाति छ माग्न आउने।
ठिक छ र, माथि भयो तिम्रो पऱ्यो, त्यो रेन्ज माथि गयो तिम्रो सुरुमा।
प्लिज है, मैले ट्राई गरेँ, म गाएकै होइन।
गाउँले भन्छन् यही केटी जाति छ माग्न आउने, गाउरेको लाउरेको ताती छ रामदी पुल तर्नी।
केटी जाति लाउरे लाउरेको गाउरे होइन। छ रामदी पुल त
बाँचे त होला भेट मरे के गर्ने, बाँचे त होला भेट मरे के गर्ने। यस्तै यस्तै लोकगीत एकदम मनपर्छ, किनभने म चाहिँ बच्चामा चाहिँ गोर्खामा ताकुकोटमा हुँदा चाहिँ म देउसी खेल्न जान्थेँ र यसपालि पनि खेल्ने धोको थियो, तर अब गाउँमा कोभिडले गर्दा जान पाइँदैन, अब अवस्था त्यस्तै छ, त्यस कारणले खेल्न पाएको छैन। म चाहिँ रातभरि पुरै दोहोरी खेल्न सक्थेँ, अहिले पनि म कति दोहोरी गाउने छु तपाईँहरूलाई। अब एक दुई दिनमा चाहिँ म कनुसँग दोहोरी खेलेर चाहिँ तपाईँहरूलाई म लाइभ बस्नेछु। तिमी के रेडी छौ?
लेखेर दिनु, म रेडी छु।
दोहोरी भनेको सोल्टिनी लेखेर होइन, त्यहीँ अन the spot हान्ने हो, के आउँछ त्यो अनुसारको सिचुएसन अनुसारको हान्ने। त्यसरी लेखेर दियो यस्तो फेरि पढेको जस्तो भइहाल्यो नि। ओके, अब जाँदा जाँदै सुरक्षित हुनुहोला। जाँदा जाँदै म एउटा फेरि पनि गीत सुनाउन जाँदैछु, एउटा एकदम राम्रो गीत, मलाई फेरि मनपर्ने गीत। के गीत सुनाउने होला त? एकछिन है, अब एकछिन कमेन्ट पढ त गर्नु, यहाँ मैले पढै भएन यार, एकदम गाह्रो भयो।
ओके, अङ्कित मगर हाई भन्नुभएको छ, हेलो नमस्ते। गङ्गा माझी नमस्ते भन्नुभएको छ, वाउ भन्नुभएको छ, thank you. Gopal Rimal hi भन्नुभएको छ, हेलो नमस्कार, नाइस सङ डुएट दिए दा भन्नुभएको छ, thank you so much Chhatra Bahadur Magar. अनि त्यसपछि राम्रो भन्नुभएको छ, thank you. सबैजनाको पढेर साध्य लाग्दैन। नमस्ते बल्छी दाई, तपाईँको ठुलो फ्यान भन्नुभएको छ, thank you so much भनेर दाइले भन्नुपर्ने हो, मैले भनिदिएँ।
मैले नमस्ते हानिरहेको छु साइडबाट।
केएस पौडेल दाइ, कलाकार हुनलाई के के गर्नुपर्छ जानकारी पाइन्छ?
सबैभन्दा पहिलो कुरो आत्मविश्वास के भन्छ?
कलाकार हामी मानव आफैमा एउटा कलाकार हौँ, आफ्नो प्रतिभालाई उजागर गर्न सक्नुपर्छ भनेर म बुझ्छु। किनकि बल्छीजी म कलाकार बन्छु भनेर लाग्नु भएन होला, सानैदेखि फटाइ गर्ने भए भएर पछि त्यो फटाइलाई चाहिँ अनि होइन उजागर गरेर लाइक हल्का क्रिएटिभिटी is needed, creativity चाहिने रहेछ आर्टिस्ट बन्नको लागि चाहिँ, मैले बुझेँ अनुसार।
ए म फटाइ पो हो, अहिले आएर यस्तो भयो जिन्दगीमा।
Thank you, मैले रङ बोले भए I'm sorry. Rupesh Singh Pariyar wow nice भन्नुभएको छ, thank you so much. Okay, धेरैजनाले राम्रो भन्नुभएको छ, thank you thank you thank you so much.
Welcome.
Nice voice हजुरहरूको भन्नुभएको छ Diwana Kanchha Magar, thank you so much for your appreciation. भाउजूले अलिक जिम गर्नु पर्यो है, जिम गर्नु पर्यो है। Of course I am doing, please म वेट लस गरिरहेको छु, मेरो फेस देखेर थाहा हुन्न अरे क्या छ। I am losing weight, please, thank you so much for your concern. Hello Balchhi Dhurve sir and ma'am भन्नुभएको छ, नमस्कार। हेलो, तपाईँहरूको जोडी यसरी हाँसी खुसी गीत गाउँदै गरेको सधैँ नै देख्न अवश्य अवश्य यहाँहरूको आँट भरोसा अनि आशीर्वाद रहेसम्म हामी एकअर्कालाई बुझेर यसरी नै चल्नेछौँ। Thank you so much. Nepali लोकदोहोरीका बात ल के लेख्नु भएको थियो यहाँ, अब गइ त हाल्यो, सरी ल।
भाषा के लेख्नु भयो? गयो माथि
ल मेरी बहिनीको स्वर चाहिँ राम्रो छ है भन्नुभएको छ रञ्जिता विजय।
रञ्जिता दिदी।
रञ्जिता दिदी thank you so much. Himal Safu Balchi दाई के लेख्नु भएको थियो? ला पढ्नै भ्याइनँ, सरी सरी।
अब छोडो, म एउटा गीत सुनाउँछु, त्यसपछि अब म किनभने राति भइसकेको छ, त्यस कारणले गर्दा केही मिठो बात गर। यहाँ बहिनीहरू छ, तिमीहरू सुन्ने मात्रै है। केही मिठो बात गर, म गाउने कोसिस गर्दैछु। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। तिमीलाई भनेको।
Thank you.
रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको कल्पनाको कुरा गर, सपनाको कुरा गर।
केही मिठो
केही कदम साथ हिँडौँ, छुटिनु त छँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। यहाँ अलिकति लिरिक्स बिग्रेको छ, पछाडिको अन्तराको अगाडि आएको छ, क्षमा प्रार्थी छु। मैले आधुनिक गीत पनि सुनाएँ, लोकदोहोरी गीत पनि सुनाएँ, अब हिन्दी सुनाऊँ। अब हिन्दी मलाई चाहिँ फेरि एकदम हजुरहरूलाई थाहा नभएको कुरा, या नाइस सङ भन्दै हुनुहुन्छ, thank you so much. Hindi खासै बुझ्दिनँ म, तर लिरिक्सहरू पनि एकदम गज्याङ गुजुङ कहाँ कहाँ हुन्छ है, बिग्रेको ठाउँमा तिमी सुधार है, एक लाइन मात्रै है। के हो हम तेरे हो, ओके आशिकीको हो यो गीत है।
क्योंकि तुम ही
ओके, म थोरै गाउने कोसिस गर्छु, लिरिक्स 100% बिग्रिन्छ, क्षमा प्रार्थी छु। हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा, तुझसे जुदा कर हो जाएंगे तो खुद से
हो जाएंगे जुदा।
हो भन न नआएपछि। सरी, मैले पहिले भनेको थिएँ हिन्दी मलाई आउँदैन, किनभने अब हामी नेपालको छोरो, नेपाली चाहिँ म सबै गाउन सक्छु फेरि।
ठिक छ, ठिक छ।
अब मलाई धेरै मान्छे जोडिरहनु भएको छ, 672 70 जना मान्छे हामीसँग जोडिरहनु भएको छ। Thank you so much. यो माया कहिले भुल्ने छैनौँ हामी। र हल्का रमाइलो श्रद्धेय हाम्रा राजु दाई, राजु मास्टर, हाम्रो हामी दुवैजना भएर लेख्छौँ, डिरेक्सन गर्छौँ, खेल्छौँ। र हाम्रो युनिटमा कालियामा शारदा गिरी आमा हुनुहुन्छ, उहाँ चाहिँ 70 वर्षको आमा हो। र बल्छीलाई चाहिँ आमा एकदमै सुहाएको छ भन्ने कुरा छ, बल्छीको आमा छ डिट्टु देखिन्छ भने thank you so much.
70।
त्यस्तै गरी इस्टु कार्की मेरो गर्लफ्रेन्ड, तिमी के भन्छौ इस्टुको विषयमा?
कालो कालो भएर होला।
यसरी बाहिर बुढोको गर्लफ्रेन्ड हुँदाखेरि तिमीलाई के लाग्छ मनमा, तिता मिता अनुभव अलिकति सुनाउन।
के तिता मिठा लाग्ने हो र? मलाई त खुसी लाग्छ, स्टुडियो राम्रो एक्टिङ गर्नुभएको छ। त हजुरको र स्टुको चाहिँ जोडी मिलेको छ, सबैजनाले रुचाइदिनु भएको छ, केमिस्ट्री मिल्छ यहाँहरूको, र त्यसले गर्दा नै सिरियलमा चाहिँ सुनमा सुगन्ध छाएको छ भनेपछि मेरो लागि त मान्छेले तपाईँलाई र यस्तोलाई जोडेर के भन्छ भन्दा पनि तपाईँको र यस्तोको केमिस्ट्रीबाट चाहिँ कस्तो चाहिँ आउटपुट निस्किन्छ भन्ने कुरा चाहिँ म्याटर गर्छ।
हस्, thank you.
So I'm very happy.
हस्, धन्यवाद धन्यवाद
पुरा बोल्न दिने गर्नुहोस् ल बुढीलाई प्लिज।
धन्यवाद। यस्तै यो बुढीले पोजिटिभ बोलिदिएपछि टेन्सन भएन। इस्टु मैले कुरा लिइहालेँ भनिहालेँ। इस्टुलाई भेट्नै नदिने हाम्रो आदरणीय दाजु हुनुहुन्छ कृष्ण शिवाकोटी दाई, उहाँलाई पनि मैले सम्झिरहेको छु। त्यस्तै गरी अनिता बस्नेत मास्टरनी, ऊ चाहिँ हामीलाई सुरुमा भेट्दाखेरि अर्कै थिइन्, हुन्छ नि कति कुराहरू डायलगहरू भन्न नसक्ने होइन, हामी पनि त्यस्तै थियौँ र हामीसँग भेट्दा कुरा गर्दैछु मैले अनिताको कुरा कनु यो लगाइदेऊ न। र अहिले चाहिँ अनिता एकदमै पर्फेक्ट भइसकेको छ, एकदम राम्रो, खुसी लाग्छ हामीलाई। र अनिता सँगसँगै अनिताको बहिनी सबिना आचार्य, साली नानी, उसको पनि एकदमै राम्रो हुँदै गएको छ। हाम्रो शम्भु दाई, बखते दाई, र बखते दाई अलिक ठ्याठ्या गर्नुहुन्छ सिरियलमा, किनभने प्यारी कमला दिदी चाहिँ अलिअलि कता कता झुकाव चाहिँ कृष्ण दाईसँग हो कि भन्ने हिसाबले गर्दाखेरि बुढोलाई टेन्सन हुने त्यो एउटा स्वाभाविकै हो। र साथमा प्यारी बाटुली सबिना गिरी, उसले पनि एउटा बिस्तारै प्रोग्रेस गर्दैछिन्, उसको पनि राम्रो छ। र हाम्रो प्रडक्सन म्यानेजर हुनुहुन्छ राजु कार्की, उहाँ पनि राम्रो एक्टिङ गर्नुहुन्छ माने। त्यस्तै गरी क्षितिज भाइ, ऊ राम्रो काम गर्ने मान्छे, क्षितिज चाहिँ काम गरेर आइसके गर्छ। त्यस्तै गरी उज्जवल भाइ त्यस्तै स्पोर्टमा खटिने, त्यस्तै गरी पुष्कर भाइ त्यस्तै। हाम्रो क्यामेरामा चाहिँ हाम्रो सागर दाई, घनश्याम भाइ, हाम्रो मेकअपमा मैले सबैको नाम लिएँ होला जस्तो लाग्छ, लिन कसैको छुटेको भए क्षमा प्रार्थी छु। सबैजनाको एउटा यो हाम्रो दुःख, हाम्रो मेहनतले चाहिँ बनेको हल्का रमाइलो हजुरहरूलाई अत्यन्तै रुचाइदिनु भएको छ। लगभग अघिल्लो भाग 1 विक भएको छ, लगभग 18 लाख भ्युज गइसकेको छ। एकदमै कृतज्ञ छौँ हजुरहरूप्रति। कमेन्ट लेख्न सक्नुहुनेछ, राम्रो नराम्रो कस्तो भइरहेको छ। र मैले जहिले पनि भन्दै आएको कुरा के हो भन्दाखेरि कमेन्ट लेख्दाखेरि अलिकति हाम्रो केही साथीहरूले चाहिँ कहिलेकाहीँ नराम्रो शब्दहरू, हेर्नै नसक्ने शब्दहरू पनि लेख्नुहुन्छ, यसप्रति चाहिँ अलिकति दुःख लाग्छ, त्यस्तो नगरिदिनु होला होइन। हाम्रो दिदीबहिनीले पनि हेरिरहनु भएको हुन्छ, हाम्रो दाजुभाइले पनि हेरिरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हामी नराम्रो बोल्नु, मिडियामा आएर सोसियल मिडियामा नराम्रो लेख्नु भनेको चाहिँ कसैलाई आफूले भने यसलाई यस्तो लेखेँ भन्नुभन्दा नि हजुरलाई मान्छेले कुन हिसाबले हेर्छ आफ्नै वेट घटिरहेको हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा यसमा सचेत हौँ। हामीलाई भन्न पाउनुहुन्छ तैँले यहाँनिर यस्तो मिस्टेक गरिस्, यो स्टोरीलाई यस्तो गरेको भए हुन्थ्यो भन्न पाउनुहुन्छ, तर त्यसैलाई नराम्रो शब्दहरू राखेर भन्नुभयो भने चाहिँ अलि दुःखद हुनेछ, त्यो चाहिँ नगरिदिनु होला, माया गर्। र म धेरै बोलिसकेको छु, लगभग आधा घन्टा 50 मिनट भइसकेको छ। मैले गीत पनि गाएँ र जाँदा जाँदै म अलिकति गीतको पारखी नै हो, म खास गायक त होइन, तर गीत गाउन एकदमै मन लाग्छ। सुनाउँछु जाँदा जाँदै थोरै है। यस कुमार दाईको केही कदम तिमीसँगै हिँड्ने मन छ, म थोरै सुनाउँछु, त्यसपछि छुटिन्छु है त। ओके। केही कदम तिमीसँगै हिँड्ने मन छ, अन्तिम सास तिम्रै साथमा फेर्ने मन छ।
केही कदम तिमीसँगै हिँड्ने मन छ, अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ। केही केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू मै भेटे। हो केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू तिमीमै भेटे। बाँचुन्जेल तिमीलाई नै हेर्ने मन छ, अन्तिम सास तिम्रै साथमा फेर्ने मन छ। भन्दै हामी आजलाई बिदा हुनेछौँ। सबैजना नेपाली हामी जहाँ छौँ एकदमै सुरक्षित भएर बसौँ, कोरोनासँग डराएर होइन, सचेत भएर आफूलाई स्वस्थ बनाएर खानपिनमा अत्यन्त एकदमै ध्यान दिएर एक्सर्साइज गरेर परास्त के भन्छ पररास्त गरेर छोड्नुपर्नेछ, परास्त गरेर छोड्नुपर्नेछ।
पररास्त होइन परास्त।
र हल्का रमाइलो हेरिदिनु भएको छ, एकदम माया गरिदिनु भएको छ हाम्रो टिमलाई, thank you so much सबैजनालाई। केही कमी कमजोरी भयो भने पक्कै पनि कमेन्टमा लेख्नु होला भन्दै बिदा हुन्छौँ। गुड नाइट हो, शुभरात्रि सबैजनालाई, नमस्ते, बाई।
शुभरात्रि, नमस्कार।